हेलो हेलो दर्शकवृन्द, शुभ प्रभात एवं नमस्ते, गुड मर्निङ। आज म तपाईँहरूलाई एउटा छोटो मिठो सानो प्रसङ्ग वा भलाकुसारी गर्न गइरहेको छु। र सर्वप्रथम त तपाईँहरू सबैलाई धन्यवाद, जसले मेरो यो च्यानलमा गएर भिडियो हेर्नुभयो, भिडियोलाई लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कुनै एउटा गाउँमा चाहिँ एकजना यस्ता मान्छे बस्थे जसलाई चाहिँ चित्त बुझाउन साह्रै नै गाह्रो थियो र त्यस गाउँमा एकजना घमण्डी व्यक्ति पनि बस्थे। एक दिन चाहिँ के भएछ भने ती घमण्डी व्यक्तिको घरमा चाहिँ एउटा बिहेको कार्यक्रम रहेछ र ती घमण्डी व्यक्तिहरूले सोचेछन् कि म मेरो चाहिँ समथिङ यो बिहेमा सबैलाई खुसी गर्ने गरी चाहिँ एउटा भोजको कार्यक्रम गर्छु भनेर उनले प्लान गरेछन्। अब यसमा चाहिँ उनले के गरे भने गाउँको सबैभन्दा जो एउटा अब्जसी मान्छे थियो उसलाई गएर चाहिँ सोधियो। के सोधियो भने तपाईँलाई चाहिँ यो खानेकुराहरूमा कुन कुन आइटम भइदिए हुन्थ्यो जस्तो लाग्छ, अनि कुन क्याटरिङ चाहिँ ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ, के के आइटम बनाउँदा बेटर होला, कसरी बनाउँदा बेटर होला र कुन कुक लाएर बनाउँदाखेरि चाहिँ मिठो आइटम पाक्ला भनेर चाहिँ त्यहाँ सोध्ने काम हुन्छ र सोधिन्छ पनि। र सोधेपछि ती अब्जसी मान्छेले जे भन्छन् त्यही निर्देशन अनुसार चाहिँ त्यो बिहेमा चाहिँ जुन पार्टी हुन्छ, भोज हुन्छ र अन्तिममा चाहिँ भोजको कार्यक्रम पनि सकिन्छ। र ती अब्जसी मान्छेलाई चाहिँ भोजको कार्यक्रम सकिए पछाडि त्यहाँ चाहिँ क्वेसन सोधियो। ती गाउँका मान्छेले चाहिँ अति नै एकदम हर्षोल्लासका साथ उनलाई क्वेसन सोधियो र उनलाई के भनेर सोधियो भने तपाईँलाई यो भोजको आइटम कस्तो लाग्यो, सबै कुरा चित्त बुझ्यो होला, तपाईँले भने अनुरूपकै आइटमहरू बनाइयो, तपाईँले भने अनुरूपकै जुन क्याटरिङलाई बोलाइयो, के छ तपाईँको यो विषयमा प्रतिक्रिया भनेर सोद्धाखेरि ती मान्छेले उत्तर दिएछन्, खानाको आइटम सबै राम्रै थियो, मिठै थियो, सबै कुरा भने अनुरूप नै भयो, तर खाना बनाउने मान्छे चाहिँ अलि पातलो भयो भनेर उनले कम्प्लेन गरेछन्। साथीहरू, मलाई के लाग्छ भने वास्तवमा हामीले जुन कुरामा फोकस हुनुपर्ने हो त्यो कुरामा फोकस नभएर यी अब्जसी मान्छेहरूले चाहिँ अरू अरू यो साइड वाइज कुराहरूमा चाहिँ जुन फोकस हुने चालचलन छ यो चाहिँ मलाई ठिक होइन जस्तो लाग्छ है। जस्तै वास्तवमा त्यो उसको पातलो हुनु, दुब्लो हुनु, मोटो हुनु, उसले त्यो खानामा के म्याटर गर्ला र खानाको टेस्टमा कुनै म्याटर गर्ला र मलाई चाहिँ गर्न सक्दैन जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ? अब म यसमा दोस्रो प्रसङ्ग जोड्न चाहन्छु। कुनै एउटा गाउँमा चाहिँ दुईजना बुढाबुढी रहेछन् अनि ती बुढालाई चाहिँ सन्तुष्ट बनाउन साह्रै नै गाह्रो रहेछ। अनि प्रसङ्गमा चाहिँ के भएछ भने उनी अफिस जान्थे अनि अफिस गएर घर आउँथे। उनको दैनिक दिनचर्या यसरी नै चल्थ्यो र श्रीमतीले उनलाई चाहिँ खाजा बनाएर राख्थिन्। त्यही प्रसङ्गमा एक दिन चाहिँ के भएछ भने उनले अम्लेट बनाएर दिएछिन् आफ्नो श्रीमानलाई अफिसबाट आउँदाखेरि। र श्रीमानले भनेछन्, आज मलाई बोइल खान मन थियो, तिमीले अम्लेट बनाइदिन्छौ भनेछन्। अनि दोस्रो दिन पनि त्यस्तै हुन्छ, श्रीमान अफिसबाट घर फर्किन्छन् र श्रीमतीले चाहिँ बोइल बनाएर राख्छिन्, बोइल एग। अनि श्रीमानले भनेछन्, आज मलाई अम्लेट खान मन थियो, तिमीले बोइल बनाइदिन्छौ भनेछन्। अब तेस्रो दिन चाहिँ श्रीमतीले आइडिया लगाइछिन्, अब चाहिँ दुईवटा अन्डा बनाइदिन्छु, एउटा अम्लेट बनाइदिन्छु, अर्को बोइल बनाइदिन्छु। यति गर्दाखेरि त बुढाले त कुनै कुरामा नि खोट लाउँदैनन् होला भन्ने सोचेकी थिइन्। र तेस्रो दिन के भयो भने त्यसै नै श्रीमान अफिसबाट घर फर्केर आउँछन् र घर फर्केर आएपछि श्रीमानले भन्यो, तिमीले आज के गरेको यस्तो, एउटा बोइल गर्नुपर्ने अन्डालाई चाहिँ अम्लेट बनाइदिन्छौ, अम्लेट बनाउनु पर्ने अन्डालाई चाहिँ बोइल गरिदिन्छौ। होइन, मलाई यसमा अचम्म लाग्यो, आखिर के अम्लेट पनि भयो, बोइल एग पनि भयो, जुन भयो नि टेस्ट त एउटै होला, के फरक पर्ला र बोइललाई बोइल गर्नुपर्ने एगलाई अम्लेट बनाउँदा, अम्लेट बनाउनु पर्ने एगलाई बोइल गर्दाखेरि केही त चेन्ज हुँदैन। तर यो अब्जसी मान्छेहरूले जे कुरामा पनि अब्जस देख्छन् भनेको यो प्रसङ्गले चाहिँ एउटा यसलाई सपोर्ट गरेको छ। अब म तपाईँहरूलाई तेस्रो प्रसङ्ग सुनाउँदैछु, जुन तपाईँहरूले पहिलो कथामा सुन्नुभयो। अब्जसी मान्छेले चाहिँ जुन बिहेको भोजको विषयमा लिएर चाहिँ जुन एउटा कम्प्लेन गरे, गुनासो गरे। अब ती मान्छे चाहिँ एउटा सेलरोटी बनाउने पसलमा जान्छन् र ती मान्छेले गएर चाहिँ एउटा पसलमा गएर सेल माग्छन् र त्यो पसलमा चाहिँ सायद कम्प्लेन गर्ने मान्छे कोही नै हुँदैन थियो। 100मा 100 मान्छे नै लगभग सन्तुष्ट बनाएर पठाउँथे। र ती मान्छेले गएर त्यहाँ जुन सेल मागे अनि त्यसपछि सेल खान्छन्। अनि खाइसकेपछि उसलाई जुन फिडब्याकको लागि चाहिँ उसलाई एउटा प्रश्न सोधिन्छ। प्रश्न के थियो भने तपाईँलाई आज सेलरोटीको स्वाद कस्तो लाग्यो? ती मान्छेले उत्तर दिन्छन्, सेलरोटीको स्वाद त मिठो नै थियो, तर सेलरोटीमा चाहिँ पुवाल रहेछ, दुलो रहेछ भनेछन्। होइन, अचम्मको कुरा यो छ कि खाने त सेलरोटी होला, भित्रको दुलो त खाने होइन होला। भित्रको त्यो दुलोले गर्दा त्यो सेलरोटीको टेस्टमा चाहिँ केही फरक आउँछ र? तपाईँहरूलाई के लाग्छ यो विषयमा? यदि बिचमा पुवाल नभएकै माग्ने हो भने त उसले पनि सेलरोटीको सट्टा चाहिँ पुरी माग्नु पर्ला, पुरी माग्ने हो भने त बिचमा पुवाल हुँदैन। अब म तपाईँलाई चौथो प्रसङ्ग अर्थात् ती जुन पहिलो कथाको पहिलो प्रसङ्गका ती गाउँका घमण्डी मान्छे थिए, ती घमण्डी मान्छेको चाहिँ एकदम उमेर बित्दै गयो बित्दै गयो, घमण्ड गरेकै भरमा चाहिँ उनको जिन्दगी बित्दै गयो र अन्तिममा 50-55 कटे पछाडि चाहिँ उनलाई चाहिँ यो धार्मिक आस्था अलि बढी नै जाग्यो र धार्मिक आस्था अलि बढी नै जागेपछि उनले भगवानको आराधना गरे, प्रार्थना गरे। भगवान पनि एकदम खुसी हुनुभयो उनको प्रार्थनादेखि र भगवानले उनलाई धेरै खुसी भएर चाहिँ एउटा वर माग्न भनेर रिक्वेस्ट गर्नुभयो। अनि तर एउटा शर्त पनि राख्नुभयो भगवानले। के शर्त राख्नुभयो भने म तिमीलाई वर दिन्छु, तर तिमीले चाहिँ के गर्नुपर्छ भने तिमीले जति माग्छौ तिम्रो छिमेकीले चाहिँ त्यसको 2 गुणा पाउनेछ। अर्थात् तिमीले एउटा गाडी माग्यौ भने तिम्रो छिमेकीले चाहिँ 2वटा गाडी पाउनेछ। अनि तिमीले एउटा घर माग्यौ भने तिम्रो छिमेकीले चाहिँ 2वटा घर पाउनेछ। यो शर्तमा तिमीलाई मन्जुर छ भनेर भगवान्ले ती घमण्डी व्यक्तिलाई भनेछन्। अनि घमण्डी व्यक्तिले भनेछन्, त्यसो हो भने मलाई केही समय दिनुहोस्, म घर जान्छु, आज बेलुका सोध्छु र भोलि आएर चाहिँ तपाईँलाई म माग्नेछु, वर माग्नेछु। आजको लागि चाहिँ मलाई टाइम दिनुहोस्, म कुल भएर सोध्छु घर गएर के माग्ने भनेर, अनि भोलि म आएर तपाईँसँग माग्नेछु भनेर ती व्यक्ति त्यहाँबाट आफ्नो घर फर्केछन्। ती व्यक्ति घर फर्के र बेलुका चाहिँ उनलाई के भयो भने ओहो, दुःख गरेर तपस्या गरेर वर माग्ने म, अनि मेरोभन्दा बढी न उसले तपस्या गरेको छ न केही गरेको छ, मभन्दा बढी पाउने चाहिँ मेरो छिमेकी, के वर माग्ने होला त भनेर उनले एकदम रातभरि उनलाई निद्रा पनि लागेन। सोच्दा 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 उनी अन्तिममा चाहिँ एउटा कन्क्लुजनमा पुगे र उनी प्रार्थना गर्ने ठाउँमा उनी जान्छन्। उनी गएपछि अनि भगवान्ले उनलाई सोध्नुभयो, तिमी के छ आफ्नो डिसिजन निकाल्यौ त भन्दाखेरि उनी भन्छन्, भगवान् त्यसो भए मेरो एउटा आँखा फुटाइदिनु भन्न मागेछन्। अनि उसको एउटा आँखा फुट्यो भने त उसको छिमेकीको त के हुने भयो, दुईवटा आँखा फुट्ने भयो, उसले त हेर्न पाउने भयो, बिचरा उसको छिमेकीले केही पनि नदेख्ने भयो। मलाई अचम्म लागेको कुरा यो भने यो हो कि उसलाई आफूलाई लागि त भयो, उसको लागि ठिकठाकै थियो, तर उसलाई के चाहिँ खेल्यो भने मनमा उसले आफूले पाउनुभन्दा गुमाउनुभन्दा जुन पाउनुभन्दा उसको छिमेकीले त्यसको 2 गुणा पाउनेले चाहिँ उसलाई चाहिँ अलिक बढी चाहिँ जुन औडा जलन ईर्ष्या भयो। हो साथीहरू, यही जलन ईर्ष्या औडाको कारणले गर्दाखेरि साँच्चै मान्छेलाई चाहिँ एउटा आजको यो टेक्नोलोजिकल युगमा चाहिँ असन्तुष्ट बनाइरहेको छ भन्न चाहन्छु। धन्यवाद। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया आफ्नो लाइक मन परेमा लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद।